नमस्कार साथीहरू, गिरी बाबा टेक नेपाल च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, आजको भिडियो रहेको छ जिमेलबाट इमेल कसरी गर्ने, मेल कसरी पठाउने, कुनै पनि कम्पनीमा तपाई अप्लाई गर्नुहुन्छ फर्स्टमा मेल कसरी गर्ने है। साथीहरू, भिडियोलाई फुल वाच गर्नुहोला। आज जिमेलको मेल सम्बन्धी तपाईलाई जानकारी दिन्छु र सिकाउने गर्छु। सो साथीहरू, च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई लाइक र सब्सक्राइब गरेर सहयोग गर्नुहोला है। ल साथीहरू, भिडियोलाई सुरु गरौँ। ल साथीहरू, हामी कम्प्युटरको डेस्कटपलाई हेरिरहेछौँ, गुगल क्रोम है। गुगल क्रोमलाई राइट क्लिक गर्नुहोस्, त्यसपछि ओपन गर्नुहोस्। मैले यहाँ अलरेडी सिकाउनको लागि राखेको थिएँ रामसीता, तपाईमा पनि हुन्छ, जुन मेल खोल्न सक्नुहुन्छ है। गुगल क्रोम खोल्दाखेरि यस्तो स्क्रिन देखा पर्छ। त्यसपछि यहाँ हेर्नुहोस्, डाइरेक्ट जिमेलमा क्लिक गरेपछि हुन्छ या गुगल सर्च इन्जिन जहाँ छ त्यहाँ पनि क्लिक गर्दाखेरि भइहाल्छ। म यहाँ क्लिक गरिरहेको छु है, लेखिरहेको छु gmail.com अनि इन्टर गर्नुहोस्। ल साथीहरू, डाइरेक्ट खोलिहाल्यो। स्क्रिन आइसकेपछि अब यसलाई एडजस्ट गरिदिइरहेछु है। हामीलाई मेल पठाउनु छ। मेलको लागि कहाँ जाने? कम्पोज मेलमा। कहाँ जाने? कम्पोज। नयाँ मेल पठाउनको लागि कम्पोजमा क्लिक गर्नुहोस्। मैले एरो लगाइदिएछु। त्यसपछि यो फिलअप यो बक्सलाई बुझ्नुहोस्, एउटा नयाँ बक्स खुल्छ। टु भनेको जहाँ पठाउनुहुन्छ त्यसको इमेल एड्रेस, सब्जेक्टमा आफ्नो सब्जेक्ट दिनुहोस्। यो बिचमा कोठा जस्तो घेरेछु, यसमा तपाईँ टाइप गर्नुहोस् र सेन्ड गर्नुहोस्। एट्याच फाइल पठाउनुहुन्छ सिबिओबी, त्यो एट्याच गर्नुहोस्, त्यो एट्याच त्यहाँ लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोस् अनि यहाँ सेन्ड गर्न सक्नुहुन्छ है। साथीहरू, म हेराउँछु। यहाँ हेर्नुहोस्, सिसी र बिसी। सिसी भनेको कार्बन कपी, बिसी भनेको ब्ल्याङ्क कार्बन कपी। मोर धेरै भनेको एउटै मेल चार पाँचवटा अफिसमा पठाउनुहुन्छ भने या साथीहरूमा पठाउनुहुन्छ या जहाँ पनि पठाउनुहुन्छ भने बिसी सिसीमा गरेर सेन्ड गर्न सक्नुहुन्छ। ल साथीहरू, एउटा मैले यस्तै तपाईँहरू सिकाउनको लागि मैले इमेल एड्रेस टाइप गरेँ। त्यसपछि सब्जेक्टमा लेखिदिइरहेको छु अप्लाई फर the post केही। जुन तपाईँ पठाउनुहुन्छ, अब कस्तो अफिस हो, के को लागि पठाउँदै हुनुहुन्छ, कुन पोस्ट हो, मैले लेखेको छु अप्लाई फर this post yeah apply for manager post, student हुनुहुन्छ, जस्तो छ मतलब त्यो पोस्ट लेख्नुपर्छ। अब मेलको ढाँचा मैले यहाँ अलरेडी नोटप्याडमा लेखेर राखेको छु, तपाईँ पनि लेख्न सक्नुहुन्छ, डियर सर, डियर म्याडम है। यसरी अब त्यो इम्पोर्टेन्ट मेल जसरी चिठी पत्र लेख्छौँ नि, सेम चिठी पत्र हो तर इमेलमा अब लेख्ने है। यहाँ लेखेको छु dear sir madam, greeting card, अनि धेरै छ यसमा है, त्यो नजाउँ, मेन मेन टपिकमा जाउँ। अनि रिगार्डमा हेर्नुहोस्, तल इम्पोर्टेन्ट थिङ के हुन्छ भने रिगार्डमा अब तपाईँ के को लागि पठाउनुहुन्छ सब चाहिँ लेखिसकेपछि तल तपाईँ आफ्नो नाम लेख्नुहोस्। मैले यहाँ लेखिरहेको छु जस्तै गिरी, अनि यो तपाईँलाई बुझाउनको लागि मैले यहाँ बक्समा घेरिरहेको छु है। यहाँ हेर्नुहोस्, यो यसमा तपाईँ के गर्नुहोस्, जस्तै आफ्नो एड्रेस दिनुहोस्, जस्तै मोबाइल नम्बर, एड्रेस, ठेगाना, कि यो मेल तपाईँ जुन अफिसमा पठाउनुहुन्छ त्यो अफिसले हेरेपछि तपाईँको कन्ट्याक्ट गर्छ है। यहाँ सब भर्नुहोस् डिटेलमा, त्यसपछि सेन्ड गर्नुहोस्। यहाँ हेर्नुहोस्, सेन्ड मेल जान्छ। यो पुरै हेरिहाल्नुहोस्। तपाईँ टुमा मेल भयो, अप्लाई पोस्ट भयो, यहाँ बिचमा जे लेख्नु भएछ त्यो लेख्नु, अनि लास्टमा हेरेर तपाईँ डकुमेन्ट पनि दिनुहुन्छ, जस्तै सिभी छ त कुनै एउटा डकुमेन्ट अपलोड गरिदिइरहेछु है। पिडिएफमा लोड गर्नुहोस्, जेपिजीमा लोड गर्नुहोस्, यहाँ लोड हुन्छ, यस्तै हेर आउँछ, हेर्नुभयो। अनि चेक गर्नुहोस् अप डाउन गरेर, अल सब ठिक छ भने सेन्डमा आएर यहाँ सेन्डमा आएर क्लिक गरिदिनुहोस्, भइहाल्यो साथीहरू। यसरी चाहिँ हामी मेल पठाउँछौँ। मेल गएछ कि गएछ छैन भ्यू मेसेजमा हामी चेक गर्न सक्छौँ। यहाँ मेसेज सेन्ड लेखेको छ, मेसेज भनेको गइहाल्यो। अप्लाई फर this post एउटा लेखेर ढाँचा यहाँ एट्याच गरेको थिएँ, एट्याच पनि भएछ। मेल जुन पठाएको थिएँ मेल पनि भएछ। यसरी चाहिँ हामी मेल पठाउन सक्छौँ है साथीहरू। यो इनबक्समा उताबाट आएको हुन्छ, सेन्डमा यो सेन्ड जुन छ जुन हामीले पठाएछौँ, कुनै काहीँ त्यो मेसेज एड्रेस गल्ती भएपछि मेसेज जाँदैन भने त्यो आएर हामी सेन्डमा आएर चेक गर्न सक्छौँ। इनबक्समा हामीले के गर्ने, इनबक्समा आफ्नो मेल मतलब अरूको मेल चेक गर्ने र जुन मेल तपाईँ पठाउनु भएछ त्यो सेन्डमा आएर चेक गर्ने गएछ कि गएछ छैन यसरी, ठिक छ। कम्पोजमा पठाउने, इनबक्समा त्यो चेक गर्ने, सेन्डमा त्यो मेल जति पठाउनु भएछ त्यो सेन्डमा हुन्छ है। ल साथीहरू, भिडियो हेर्नुभएकोमा धन्यवाद। म आशा गर्छु यो भिडियोबाट तपाईँ पनि सिक्नुभयो होला। च्यानललाई लाइक र सब्सक्राइब गरेर सेयर गरेर सहयोग गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।